लाइफलाइन अहिले ध्वस्त पार्न खोजिएको छ। खबरदार, मलाई मन्त्रीको प्रस्ताव नआएको होइन, आयो। राजदूत बन्नुहुन्छ कि मन्त्री बन्नुहुन्छ भनियो त होइन, अब देश पनि बनाउने पार्टी पनि बनाउने। लाइफलाइन अहिले ध्वस्त पार्न खोजिएको छ।
अहिलेका युवाहरूले के भनिरहनु भएको छ भने केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्डलाई जेल हाल्नुपर्छ भनेर पनि माग गरिरहेका छन्।
खबरदार।
यसलाई कसरी हेर्नु भएको छ?
अब त्यो त सुशीला कार्की अहिले प्रधानमन्त्री हुनुहुन्छ, उहाँले एउटा निष्पक्ष आयोग गठन गर्नुहुन्छ। त्यो आयोगको प्रतिवेदन के हुन्छ? दुधको दुध पानीको पानी छुट्याउनुपर्छ र त्यो प्रतिवेदनको आधारमा कोही दोषी ठहरिए त्यसलाई छोड्नु हुँदैन, चाहे जोसुकै होस्, चाहे हाम्रो होस् चाहे अरूको होस्। अब निर्दोष ठहरियो भने कुरै खत्तम। तर निर्दोष बालबालिकाहरू जो हाम्रो भाइ बहिनी भतिजा छोरी पुस्ता छोरा पुस्ताका भाइ बहिनीहरू उनीहरूलाई ताकी ताकी गोली हानिएको छ। र केपी शर्मा ओलीज्यूले त कान्तिपुरमा रिपोर्टिङ पनि आएको छ, त्यो टाउको र छातीमा गोली हान्ने त्यो नेपाल प्रहरी हो र भन्नुभएको छ। त्यसो भए को हो त? को हो त्यो घुसपैठिया? को हो त्यो सार्प सुटर जसले ताकी ताकी गोली हानेको छ? र
सरकारले नै आदेश दियो, सरकारले नै आदेश दिएको होइन र?
मलाई लाग्दैन यस्तो तपाईँको सरकारले मान्छे मार्नु समाप्त पार्नु भनेर आदेश दिने होइन।
सिडिओबाट आदेश।
सिडिओको तहबाट भन्दा पनि यहाँ रहस्यमय छ, एम्बुलेन्समा आएको मान्छेले गोली ठोकेको छ। धेरै कुराहरूको बाटो पछि खुल्दै जाला। अब दुर्गा प्रसाईले पाँच काठीको ओभानो हुनको लागि वक्तव्य जारी गरे होइन, सायद चेन्जिङ मोमेन्टमा उनको पनि घुसपैठ थियो भनेर।
दुर्गा प्रसाई पनि प्रधानमन्त्रीको लागि दौडधुपमा गइरहनु भएको थियो।
यो एउटा कुरो के भने प्रधानमन्त्री हुन अहिले जसले पनि खोज्छ, जसलाई पनि इच्छा होला, बिचरा एउटा मन्त्री त पत्याउँदैनन्, के को प्रधानमन्त्री?
के छ उहाँको प्रधानमन्त्री बन्ने चान्स?
अङ्गुर अमिलोको नीति तपाईँलाई थाहा छ नि, एउटा फ्याउरो वा स्यालले अङ्गुर देखेछ, अलिक फुस्को फलेको रुख अग्लो रहेछ, अनि पुर्कुसी मार्दा टिप्न खोज्दो रहेछ, सकेन। जम्मै जनावरहरू हाँसे। अनि उसले भनेछ, यो पञ्चतन्त्रको कथामा छ, हेर तिमीहरू किन हाँस्छौ, यो अङ्गुर अमिलो भनेर मैले त्यत्तिकै थाहा दिएँ भनेको। नपाएको कुरो त्यस्तै हो होइन, उम्केको माछो ठुलो भने जस्तो। अब नपाएपछि त मैले त्याग गरेँ भन्न सजिलो छ नि। जस्तो यो मन्त्रीमण्डलमा को को रहने भन्ने कुरा अलरेडी तय थियो। मलाई नै भन्नुहुन्छ भने मलाई सञ्चार मन्त्रीको अफर आयो, मैले के भने भने सुशीला कार्कीज्यूसँग मेरो पुरानो चिनजान, आज फर्स्ट टाइम तपाईँको उसमा भन्छु होइन, मलाई अफर आएपछि मैले के भने भने म राजनीति गर्ने मान्छे, राजनीतिबाट मैले सन्यास लिएर मन्त्री खान मिल्दैन, म अहिले मन्त्री हुन तयार छैन भन्ने स्पष्ट सन्देश मैले पठाइदिएको छु। म राजदूत मन्त्रीको लागि तयार भएर अहिले दलगत जुन चुनाव घोषणा भएको छ, चुनाव होला नहोला त्यो बेग्लै कुरा, मलाई हुन्छ भन्ने कुरोमा शङ्का छ। तर अब चुनावपछि बालेन शाह प्रधानमन्त्री म्याच फिक्सिङ शैलीमा यहाँ कुरा आएछ नि होइन, हर्क साम्पाङलाई दरकिनार गरियो, रवि लामिछाने आजै जेलबाट छुट्ने भोलि नै छुट्ने, यस खालको हल्ला पछाडि जानु भएन। चुनाव हुन्छ हुँदैन, अब त यहाँ गम्भीर कुरा आयो। यो सुशीला कार्कीको केयरटेकर सरकारले चुनाव गर्न सकेन भने भोलि सैनिकको हातमा सत्ता जान्छ, सङ्कटकाल लाग्छ, राजाले टाउको उठाउँछन्। यो अवस्था आएको हुनाले यहाँ लड्तर कुरो छैन, बुढी मरी भन्ने होइन, काल पल्क्यो भन्ने मुख्य समस्या हो। त्यस कारणले गर्दाखेरि यो सङ्कटबाट पार लगाउनको लागि सुशीला कार्कीले पनि धेरै गम्भीरतापूर्वक सोच्नुपर्छ, किनभने उहाँ पनि खुकुरीको धारमाथि टेकेर हिँडिरहनु भएको छ। यो सामान्य लड्तर कुरो छैन, देश तथा विकास समृद्धिको पक्षमा अगाडि बढ्छु भन्नेले त्यो खालको प्रतिबद्धता व्यक्त गर्नुपर्छ। चान्चुने कुरो छ, 10,000 भन्दा बढी घर जलेको छ, सिंहदरबार, सर्वोच्च अदालत, संसद भवन, सडक विभाग लगायत सारा सरकारी संरचना खरानी भएको छ। नेकपा एमालेको पार्टी कार्यालय अगाडि आएर मैले भनिरहेको छु, आज केपी शर्मा ओलीज्यू किन आउनु भएन, किन सार्वजनिक हुनु भएन आदि इत्यादि रोइयो सुन्यो। म भन्छु सुरक्षा निकायले जे ब्रिफिङ गर्छन् त्यसैमा हामीले मान्नुपर्छ। अहिले म त भन्छु गुन्डुमा उहाँको घर सार्वजनिक कसले गर्यो, झन् सुरक्षा चुनौती थपिएन त्यो गर्ने हो।
आजको दिनमा आएर नेताहरू यति धेरै डराएर बस्नुपर्ने अवस्था आयो, लुकेर बस्नुपर्ने।
म त भन्छु केपी होइन, अब यो त स्वाभाविक भयो, केपी शर्मा ओलीज्यू अहिले पनि सैनिक घेरावै हुनुपर्थ्यो। अहिलेको विशिष्ट अवस्थामा अझै एक महिना वा बाहिर आउनु हुँदै थियो, कसले ल्यायो? अब त्यो घरको फोटो सार्वजनिक भएको छ। अहिले अत्याधुनिक सञ्चार प्रणालीमा भोलि षड्यन्त्रकारीहरूले हिजो उहाँको चारवटा घर जलाइदिएका छन्, तेह्रथुममा एउटा, ताप्लेजुङमा एउटा, अनि त्यसपछि झापामा एउटा कि दुईवटा या तिनवटा घर जलाएका छन् भने भोलि उहाँ जुन घरमा बस्नु भएको छ त्यहाँ आक्रमण गर्दैनन् भन्ने के छ? नगरून्, भगवान्सँग प्रार्थना गर्छु सबै ठिक होस्। र यो बेलामा हामीले के बुझ्नुपर्छ भने नेकपा एमाले भित्र अब पुस्तान्तरणको पनि कुरा आयो, नेतृत्व हस्तान्तरणको कुरा आयो। विद्यादेवी भण्डारीज्यूको सदस्यता छिटोभन्दा छिटो रिन्यू गर्नुपर्छ र अर्ली महाधिवेशन डाकेर पार्टी नेतृत्व नयाँ तरिकाले जानुपर्ने आवश्यकता छ। अब प्रथम पुस्ताका नेताले अवकाश दिनुहोस्।
दाइ, तपाईँ यत्रो वर्ष भयो राजनीतिमा लाग्नुभएको, तपाईँलाई कुनै पनि अफर आएन कि के भयो? इजेक्सन हान्नुभयो, के भयो?
मैले होइन यस्तो, अब तपाईँलाई मैले फेरि पनि भनौँ कि मलाई मन्त्रीको प्रस्ताव नआएको होइन, आयो। राजदूत बन्नुहुन्छ कि मन्त्री बन्नुहुन्छ भनियो, तर मैले के भने भने म अहिले यथास्थितिमा अब चुनावी सरकार भनेको छ, चुनावी सरकारपछि तपाईँको चुनाव लड्न पाइँदैन, त्यस्तो अवस्थामा म जान्न भनेर मैले आएको मन्त्री प्रस्ताव पनि लत्याइदिएको।
भनेपछि अब यो चुनाव हुँदाखेरि चाहिँ उठ्ने सम्भावना छ।
अब उठिन्छ, किनभने अब हामीले नगरे कसले गर्ने? हामी जस्तो युवाहरू अब जेनजी जेनेरेसनले महत्त्वाकांक्षा राख्छ।
दाइ, तपाईँ कुन पार्टीमा जानुहुन्छ होला अब?
कस्तो पार्टी? म कहाँ छु अहिले? नेकपा एमालेमा छु, नेकपा एमालेबाटै अगाडि बढ्छु।
नेकपा एमालेबाटै अगाडि बढ्ने चान्सेस छ।
मेरो बारेमा कुनै कन्फ्युजन डाउट तपाईँले नपाल्नुहोस् कि म यहाँ किन आएँ भन्दा यो मेरो पार्टी सदस्यता रहेको पार्टी
हिजोसम्म त सबैजनाले भटाभट शीर्ष जुन दलहरू थिए त्यहाँबाट राजीनामा दिए भन्ने कुराहरू आइरहँदा आज चाहिँ जुर्मुराइरहेका छन्।
होइन। यस्तो के सङ्कटको बेला अग्नि परीक्षा हुन्छ। हामी कुनै अवसर नल्याए, राजकीय सत्तामा ढलीबली नगरेका मान्छे, हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढेका मान्छे, हामीलाई कुनै मौका कुनै अवसरले वशीभूत गरेर यहाँ ल्याएको होइन। आज तपाईँले देख्नुभयो नि गगन थापाहरूको यो हिम्मत भएन कि उनीहरूले आफ्नो चलिरहेको पार्टी अफिसमा गएर कार्यक्रम गरून्, उनीहरूले सकेनन्। यो साहस हामीले गरेका छौँ।
आज केपी शर्मा ओली पनि त आउनु भएन नि,
केपी शर्मा ओलीज्यू आउने कुरा थियो होइन, ठिक छ।
सम्बोधन मात्रै पठाउनु भयो। डर के सुरक्षा थ्रेट अझै हो?
होइन एउटा कुरो के हुन्छ भने नि, नडराउनु, निडर हुनु, बहादुर हुनु भने मूर्ख हुनु होइन। यो यहाँ जति हामी 2-4 हजार मान्छे जम्मा भएको छौँ, योभन्दा ठुलो भिड ल्याएर हतियारसहित आएको भए अर्को अवस्था हुन सक्थ्यो। त्यसकारण सेक्युरिटी फोर्सेसको ब्रिफिङको आधारमा कुन बेला कहाँ जाने भन्ने कुरो तय हुन्छ। र अर्को कुरो पनि म तपाईँलाई भनिदिन्छु कि यो जुन केपी शर्मा ओलीज्यू बसेको भनेर एउटा घरको तस्बिर भिडियो सार्वजनिक गरिरहेको छ मिडियामा र गुन्डुमा बस्नुहुन्छ, यो कसले भन्यो, कसले सार्वजनिक गर्यो, उहाँलाई थप सुरक्षा थ्रेट भयो नि त। त्यो घरलाई पनि थ्रेट भयो, घरबेटीलाई पनि थ्रेट भयो। त्यसकारण यस्ता कुराहरू बहुत गोपनीय राख्नुपर्ने भयो, यो एक्सपोज गर्नु नराम्रो कुरा हो।
अब माओवादी अध्यक्ष प्रचण्डले त अब धुमधामका साथ पार्टी कार्यालय बनाउँछु भन्छन्, अहिले एमालेको पार्टी कार्यालय यस्तो छ होइन, अब एमाले चाहिँ बनाउँछ कि बनाउँदैन?
होइन, अब देश पनि बनाउने, पार्टी पनि बनाउने। पहिला देश बनाउने, देश बनेपछि समुदाय समाज सबै बन्छ र पार्टी बनाउने कुरो सेकेन्ड। फर्स्ट भनेको खरानीमा तब्दिल भएको देश बनाउनु पर्यो, पुनर्निर्माण गर्नु पर्यो। सिंहदरबार जलेको छ, राष्ट्रपति भवन जलेको छ, लटतर कुरो छ, के भन्नुहुन्छ तपाईँ? 60,000वटा फाइल हेर्दा हेर्दै खरानी बनाइएको छ। या हर्क साम्पाङ र बालेन शाहको टग अफ वारले मात्रै सबै कुरो निर्धारण हुँदैन। त्यसकारण सवाल बुढी मरी भन्ने होइन, काल बल्क्यो भन्ने हो। सिंहदरबार जलेको भनेको लटतर कुरो होइन, यसको पुनर्निर्माण गर्ने एउटा गुरुत्तर दायित्व पनि हामीसँग छ, सबैले गर्नुपर्छ। सर्वोच्च अदालत महान्यायाधिवक्ताको कार्य हिजो म गएर हेरेँ, आँखाबाट आँसु आयो। त्यस्तो अवस्था यो देशद्रोहीले मात्रै यस्तो गर्न सक्छ। देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा रहने कसैले पनि सिंहदरबारमा आगो झोस्ने कल्पना पनि गर्न सक्दैन। हामीले प्रुफसहित भनेका छौँ, सबैले फोटो हालेका छन्, भिडियो हालेका छन्। त्यो सिंहदरबार जलाउने अपराधी अहिले पनि खुल्ला आकाश पनि फोक्का फल दौडिएको छ, त्यसलाई किन पक्रिँदैन? आकाश पताल दुई पताल खोजेर भने पनि पक्रिनु पर्दैन। व्यक्तिका घर जलाउनेलाई पक्रिए ठिक छ, त्यो पक्रिनै पर्छ। तर सिंहदरबार सर्वोच्च अदालत चलाउनेहरूको भिडियो फुटेज छ। हिजो तोसिबा कार्की तपाईँले देख्नुभयो एउटा फुटेजमा, तोसिबा कार्की आफै बिआइसिसी जल्दा ती अगाडि हुनुहुन्छ, खुसी व्यक्त गरिरहनु भएको छ। यो के पारा हो? यस्तो हुन्छ? राष्ट्रिय सम्पत्ति जलाउने अपराधी हुन्, अपराधीलाई कुनै पनि उन्मुक्ति हुँदैन, छुट हुँदैन। सिंहदरबार जलाउने, विभिन्न सार्वजनिक सम्पत्तिमा तोडफोड गर्ने, व्यक्तिको सम्पत्तिमा आगजनी गर्ने यस्तो हुन्छ? कोही भ्रष्ट थिए भने पनि उनीहरूको सम्पत्ति छानबिन गर्न, स्रोत नखुलेको सम्पत्ति राष्ट्रियकरण गर्नु पो पर्छ त। ए फलाना ठाउँमा यस्तो हो उस्तो, रमाइलो हो, यो फिल्म सुटिङ हो।
दाइ, तपाईँलाई चाहिँ अहिले डर लागिरहेको छ कि छैन? एमाले भन्ने जति सबैको घर जलिरहँदा अब तपाईँ खुलम खुला म एमाले हुँ, म एमालेबाट उठ्छु भनिरहनु भएको छ, त्यो डर चाहिँ मनमा छ कि नै?
अब यस्तो हो, हामी खुल्लम खुल्ला प्यार करेंगा, खुल्लम खुल्ला वार करेंगा शैलीको मान्छे हो। हामी पिठ्यु फर्काएर मदन भण्डारीको बाट प्रशिक्षित भएका नेता कार्यकर्ताहरू, देशभक्तहरू, हामी कायर भएर मैदान छोडेर चौरको दुबो दाँतले टिप्दैनौँ, नाक रगड्दैनौँ। यो कुरा ख्याल गर्नुहोला। हामी बिल्कुल डराएका छैनौँ। किन डराउने? हामीले के अपराध गरेका छौँ? हामीले राज्यमा लुटपाट गरेका छौँ? हामीले हिंसा मचाएका छौँ? हामीले गोली ठोकेका छौँ? हामीले जलाएका छौँ? केही पनि गरेका छैनौँ। त्यस कारणले गर्दाखेरि जो अपराधी हुन्, जो गुन्डा हुन्, जो माओवादी हुन्, जो आवारा हुन्, जो भ्रष्टाचारी हुन् जो त्यस्तै हुन्, तिनीहरू डराउनु पर्छ।
अब प्रधानमन्त्रीज्यूले भन्नुभएको छ हामीले आदेश दिएका थिएनौँ कलिला बालबालिकाको टाउकोमा छातीमा गोली ठोक्न भनेर, आदेश चाहिँ कहाँबाट आयो त?
हामीहरू
अब कसलाई कारवाही हुन्छ?
यही रहस्यमय छ। First time in Nepalese history, पहिलोचोटि इतिहासमा नेपालमा स्टेटलेसनेस देखियो। मेरो भनाइको आशय बुझ्नुभयो? न 7 सालमा राज्यविहीनता थियो, राज्य भनेर सरकार मात्रै होइन, सेना, प्रहरी, सिडिओ, प्रशासन केही थिएन, मालपोत केही थिएन। 36 घन्टासम्म राज्यविहीनताको एउटा मुर्दा शान्ति भन्दा पनि मुर्दा अशान्ति छायो। कसले गर्यो यो? 65-63को आन्दोलनपछि पनि राज्यविहीनता थिएन। याद गर्नुहोस् है मैले भनेको कुरा, राज्यविहीनता थिएन। अनि त्यसपछि 2046 सालको जनआन्दोलन हामी कलिलै हुँदा देखेको, त्यस बेला पनि राज्यविहीनता थिएन, 7 सालपछि पनि थिएन, 17 सालपछि पनि थिएन, कोरोना कालमा पनि थिएन, भूकम्पपछि पनि थिएन। 36 घन्टासम्म आपराधिक समूहले नेपाललाई हैटी जस्तो कब्जा गरेर राखे। डन बुलेट बाइकमा अपराधीहरू हिँडेका छन्, प्रहरीहरू सबै सरेन्डर गरेका छन्। अब अपराधीहरू जहाँ पाइन्छ त्यहीँ आगजनी गरेका छन्, बलात्कार गरेका छन्, लुट गरेका छन्। यतिसम्म चुट्टो काम गरेछन् कि घरमा राखेको टुथब्रस पनि लिएर हिँडेछन् क्या। कस्तो होला, गन्जी, कट्टु, मोबाइल सोबाइल जम्मै लिएर अपराधीहरू हिँडेका छन्। जेन्जी मुभमेन्ट यस्तो हुन्छ। जेन्जी मुभमेन्टको एउटा पवित्र भावना, विचार, उद्देश्य थियो। त्यो के थियो भने देशमा भएको करप्सन रोकिनु पर्यो। ह्युज पैमानामा, ठुलो पैमानामा नेपालमा भ्रष्टाचार भएको छ, भ्रष्टाचारीहरूको सम्पत्तिलाई राज्यकरण गर्नु पर्यो। नम्बर 1। नम्बर 2, बन्द भएको सामाजिक सञ्जाल खोल्नु पर्यो। फेसबुक, ट्विटर, युट्युब के के छ त्यो खोल्नु पर्यो। यो दुईटा माग उनीहरूको थियो र प्रत्यक्ष निर्वाचित कार्यकारीमा जानु पर्यो। अहिले प्रत्यक्ष निर्वाचित कार्यकारीमा गयो, देश कहाँ गयो? सुशीला कार्कीज्यू अघिल्लो दिन आएर आफू प्रधानमन्त्री हुने कुरोको उहाँले प्रचार गरिसक्नु भएको छ। यो कुरा ख्याल गर्नुहोस् है, सुशीला कार्की अघिल्लो दिनै जेन्जी मोमेन्टमा गएर उत्साहित गरिरहनु भएको थियो। बालेन शाह किङ मेकर रे, अब के रे के रे, हर्क साम्पाङ र बालेन शाहको गाँड कोराको भुँडी फोराफोर बडा सुतार्ने प्रतियोगिता तपाईँ देख्नुभयो। अब उनले भन्छन् म अनकन्डिसनल लभ गर्छु, वान साइडेड, तपाईँले गाली गरे पनि कोही बात छैन, म त तपाईँको समर्थक आदि इत्यादि भनिरहेको छु। ए बाबा, एउटा कुरा म भन्छु, हर्क साम्पाङले यसैलाई प्रत्युत्तर के फर्काउनु भयो? मुखमा राम राम बगलीमा छुरा, म प्रधानमन्त्री हुने सपना देखेर गाडी चढेर 500 किलोमिटर हुँदै हाँकिएर आएँ। बिचरा हर्क साम्पाङ, उहाँ पनि इनोसेन्ट मान्छे हो। अब यहाँ आए मन्त्री पनि बन्न दिएनन्, बालेन शाहले रोके भन्ने उनको बुझाइ छ। अब अहिले त उनी रवि लामिछानेको छेउमै आएका छन्, रवि लामिछानेलाई समर्थन गरेका छन्।
गौतमजी सुन्नुहोस् न, मलाई मन्त्री बन्ने अफर आयो, मैले त्यागेँ भन्नुभयो। कुन चाहिँ निकायको मन्त्री बन्ने अफर आएको थियो, खुलाउन मिल्छ?
होइन, अब यो सबै कुरो नखुलौँ, किनभने हामीभन्दा जुनियर मान्छे, उमेरले सिनियर भए पनि ओम प्रकाश अर्यालजीको राजनीतिक अनुभव छैन, मेरो त राजनीतिक अनुभव छ नि। पढाइ लेखाइ दृष्टिकोण विचारको हिसाबले अहिले मन्त्री बनेकाहरूभन्दा योग्य म छु, क्वालिफाइड म छु।
कामको आधारले उहाँ पनि योग्य हुन सक्नु।
होइन, काम त के कुरा गर्नुहुन्छ, मैले गरिब दुखी रोगी असहायलाई 30 लाख सहयोग गर्दा अहिले मन्त्री बनेका मान्छे कसले कति सहयोग गरेका छन्? मैले आफ्नो जग्गा बेचेर सहयोग गरेको छु, उहाँहरूले गर्नुभएको छ समाजसेवा।
अनि गौतमजी सुन्नुहोस् न, हजुरले भन्नुभयो मसँग अनुभव छ भन्नुभयो, यदि अनुभव थियो भने हजुरले किन मन्त्री पद त्याग गर्नुभयो?
ए बाबा, एउटा कुरा के भने म राजनीति गर्ने मान्छे हो, जीवनभर राजनीति गर्नुपर्छ। मैले म चुनावी सरकारमा गएर पेन्डुलम हुनु हुँदैन। मलाई मन्त्री राजनीतिको अफर दिन सक्छ, हर कसैलाई दिन सक्छ। भीमार्जुनलाई दिइयो होइन, भीमार्जुनजीलाई उहाँले अस्वीकार गर्नुभयो, डाक्टर सन्तोष वैद्य। अब मैले पनि कुनै च्यानलबाट आउँदा I'm so sorry भने अब त्यो आवश्यक पर्छ भने प्रमाणसहित म सार्वजनिक गरिदिन्छु।
अब मुद्दामा जाउँ। त्यो जेनजीले उठाएका कुन कुन मुद्दामा तपाईँ सहमत हुनुहुन्छ, कुन कुन मुद्दा चाहिँ?
होइन, जेएनजीको आन्दोलनमा काफी घुसपैठ भयो। मित्र, तपाईँले एकदम राम्रो प्रश्न गर्नुभयो। जेएनजीले के भन्यो भने नेपालमा जति पनि स्रोत नखुलेका सम्पत्ति छन्, नेता, शासक, प्रशासक, अझ तपाईँलाई आश्चर्य लाग्छ, एउटा भन्सारको सुब्बाको 8वटासम्म घर छ काठमाडौँ देशभरिमा, अरबौँको सम्पत्ति छ, कहाँबाट आयो? अनि त्यसपछि भ्रष्ट कर्मचारीहरू, प्रशासकहरू, न्यायपालिकामा पनि त्यस्ता होलान्, कार्यपालिकामा होलान्, नेता होलान्, प्रशासक होलान्, शासक होलान्, ती सबैको स्रोत नखुलेको सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ, सम्पत्ति शुद्धिकरण हुनुपर्छ, अख्तियार विशेष अदालतले यसमा चासो दिनुपर्छ, अधिकार सम्पन्न आयोग बनाउनुपर्छ, देशमा भ्रष्टाचारको लुटपाट। जेएनजीले यो भन्यो।
अर्को वाक तथा स्वतन्त्रताको कुरा।
वाक स्वतन्त्रता एकदम तपाईँ you're absolutely correct. उनीहरूले के भन्यो भने आजको 21st सेन्चुरीमा फेसबुक बन्द गर्नु हुँदैन, ट्विटर बन्द गर्नु हुँदैन, युट्युब बन्द गर्नु हुँदैन। उनीहरूले यो भने त्यो पनि ठिक छ, किनभने वाक स्वतन्त्रता कन्स्टिट्युसनले दिएको राइट्स हो, त्यसलाई निर्वाध प्रयोग गर्न सक्छ।
यो सरकारले बन्द गर्यो, गलत गर्यो।
तर त्यसलाई खुलाउने एउटा विधि थियो नि, गोली ठोक्ने, आगजनी गर्ने, हिंसा गर्ने, अत्याचार गर्ने।
तपाईँले त्यत्रो गोली ठोकेर अघिल्लो दिनमा 17-19 जना
हो, यस विषयमा प्रधानमन्त्रीजीले एउटा सनसनीपूर्ण खुलासा गर्नुभएको छ। उहाँले के भन्नुभएको छ भने नेपाल प्रहरी, म पनि बुझ्दछु नेपाल प्रहरी नेपाल आमाका सन्तानहरूलाई ताकी ताकी छाती र कञ्चनको गोली हान्दैन।
सरकारको आदेश बिना पुलिसले गोली हान्छ,
अब सरकार कुन तहको सिडिओको आदेश होइन, एकछिन दिनु पर्ला, छानबिन होला, त्यो बेग्लै कुरा।
जिम्मेवारी लिनु परेन पदमा बसेपछि।
तर एउटा रहस्य त खुल्यो नि, एम्बुलेन्समा आएको मान्छेले गोली चलाएको छ, तपाईँले देखिरहनु भएको छ। त्यो घातक तरिकाले सार्प सुटर सुपारी लिएको अपराधीले जस्तो गोली हानिएको छ र यो गोली हान्ने काममा अपराधीको संलग्नता भएको छ भन्ने कुरोमा कुनै शङ्का छैन।
तपाईँहरू त देशी विदेशी शक्तिको हात छ भन्ने राख्नु भएको छ।
किन त्यो त देखियो।
यो यसको यो भनाइ के हो?
सुन्नुहोस्, तपाईँ अधिकांश लुटपाट र हिंसामा गएर भिडियो फुटेज हेर्नुहोस्, त्यहाँ होइन एउटा कुरो हामी सब प्रमाण छ, तथ्यहरू छ, भोलि खुल्दै जाला।
इन्डियाको
र महान्यायाधिवक्ता कार्यालय अगाडि तोप गोला भेटियो, कहाँबाट आयो यो सोफिस्टिकेटेड हतियार, कहाँबाट आयो? नेपाल प्रहरीको अफिसै कब्जा गरेर, मैले भनिहालेँ विश्वको इतिहासमै यस्तो एकदमै अभूतपूर्व घटना घटेको छैन जहाँ प्रहरीको एसएसपीको वर्दी लगाएर एउटा अपराधी खुट्टा यसरी तन्काएर उभिन्छ, यो काहीँ हुन्छ? त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई के भनौँ भने यहाँ गम्भीर साजिस भएको छ, षड्यन्त्र भएको छ, चलखेल भएको छ, नेपाललाई फेल्ड।
देशी विदेशी शक्तिको पनि हात छ, क्लियर भन्नुहोस्।
तपाईँलाई म भन्नु, मिनबहादुर गुरुङको 13वटा भाटभटेनीको चेनमा आगो लागेको छ, कहाँबाट लागेको? एकदम राइट टाइममा उनीहरूले अब आपराधिक कामको लागि राइट टाइम उनीहरूले यस्तो विधि अप्नाएका छन्, उनीहरूले यस्ता बमहरू प्रयोग गरेका छन्, यस्ता गोला बारुद प्रयोग गरेका छन्, you can't imagine. छानी छानी नेपालका राष्ट्रिय उद्योगपतिलाई भगाउने, नेपाली अर्थतन्त्र ध्वस्त पार्ने, अर्थराजनीतिक जग भत्काउने गरी यिनीहरूले षड्यन्त्र गरेका छन्। यो चलखेल भएको छ र नेपाललाई फेल्ड स्टेट बनाउने यिनीहरूको जो कन्सपिरेसी छ त्यसलाई वास्तवमा भन्ने हो भने सुरक्षा निकायको मनोबल गिराएर त्यसलाई खरानी बनाएर धाराशाही बनाएर नेपाललाई सोमालिया
काहीँ न काहीँ सुरुको शान्तिपूर्ण आन्दोलनलाई गोली नहाने भए यत्रो विध्वंस हुन्थेन।
होइन। नेकपा एमाले मात्रै यस्तो जिम्मेवार पार्टी हो जसले आज यो हिम्मत जुटाएको छ। यो भन्न कि वास्तवमा होला, तर व्यवस्थित रूपमा हामीले गरेका छौँ र हामीले यो सन्देश दिएका छौँ।
सबै पार्टीले गरिरहेको छन् कार्यक्रम त। नैतिक रूपमा जिम्मेवारी कति लिनुहुन्छ तपाईँहरू? यो जुन सरकारको नेतृत्वमा तपाईँ हुनुहुन्थ्यो काङ्ग्रेस, यो त नैतिक जिम्मेवारी लिनु पर्यो। युवा विदेशी विदेशीलाई दोष दिएर पन्थीलाई
त्यसको छानबिन होला, किनभने आयोग बनेर छानबिन होला, निष्पक्ष छानबिन होस् है, पूर्वाग्रह नराखियोस्, दुधको दुध पानीको पानी छुट्याइयोस्। हाम्रो कमजोरी भएको छ भने होइन, अब
सामाजिक सञ्जाल बन्द भएपछि त तपाईँको पनि अब कहाँ लुक्नु भएको थियो? जेन्जी आन्दोलन आज बल्ल सार्वजनिक हुनुभएको थियो त,
होइन, त्यस्तो बिल्कुल गलत हो। म केही समय यता मिडियामा त्यति देखा परेको छैन, आवश्यकता अनुसार देखिने हो कि मिडिया खोज्दै जाने कुरो पनि भएन होइन।
देखेन भएन,
म त्यस्तरी त्यो प्रोएक्टिभ पनि भएको छैन।
खोजिरहेको थियो देखिहाल्यो।
होइन, मैले एउटा किताब निकाल्दैछु, त्यो किताब निकाल्नको लागि म अलिकति मेहनत गरेर आएको छु, त्यसकारण म सामाजिक सञ्जालमा ओझेल परेको हो। खैर तपाईँको बिचमा त म आएँ नि त।
अनि अब तपाईँको पार्टी नेकपा एमालेमा के नेतृत्व हस्तान्तरण गर्ने, युवालाई नेतृत्व ल्याउने भन्ने कुरा चलिरहेको छ, यो के, यसमा के भन्नु?
अब यस्तो हो, अब सम्भवतः नेकपा एमाले आगामी बैठक कार्य विद्या भण्डारीज्यूको पार्टी सदस्यता सस्पेन्ड गरिएको छ, त्यो फुकुवा गरेर गर्नु पनि पर्छ। उहाँ पनि यो जेएनजी मुभमेन्टको नाममा भएको घुसपैठको शिकार हुनुभएको छ। इभन भीमरावलाई छोडेर उनीहरूले घर तबाह गरे। त्यसपछि अब नेतृत्व हस्तान्तरणको विषय त भइहाल्छ होइन, त्यस्तो हुँदैन, सबै व्यवस्थित रूपमा जानुपर्छ पार्टीमा अगाडि बढ्नुपर्छ।
फरक मत राख्ने सबैलाई उही साइडमा तपाईँको पार्टीमा नेतृत्व हस्तान्तरण।
हुन्छ हुन्छ, हुनुपर्छ हुनुपर्छ।
अब यो चुनावमा के हुन्छ? चुनाव अब तोक्यो, तपाईँहरू जाने कि नजाने चुनावमा?
अब चुनाव यो नहुने चुनाव घोषणा गरियो जस्तो लाग्छ। 6 महिनाभित्र can you imagine चुनाव हुनसक्छ? Is this possible भन्दा नो एन्सर आउने अवस्था छ। अब अद्भुत प्रतिभा देखाएर आफ्नो एउटा राज्य संयन्त्रको सदुपयोग गरेर अगाडि बढ्दा सुशीला कार्कीजीले गराउने भन्ने एउटा कुरा। निर्वाचन आयोग त अब कर्मचारी हो, त्यो एउटा निकाय हो।
निर्वाचन भएन भने त देश झन् भड्खालोमा जान्छ भन्ने छ।
अब बङ्गलादेशमा निर्वाचन गर्ने भनेर युनुस अन्सारी आयो, उनले चुनाव सारेको सारै छ, तपाईँले देख्नु भएको छ। त्यसकारण निर्वाचन इन टाइम होस् हामी पनि चाहन्छौँ, भएन भने संवैधानिक सङ्कट आउने खतरा हुन्छ। अब सुशीला कार्कीज्यूको म्यादलाई एक्सटेन्ड गर्ने कि अथवा सैनिक शासनतिर अथवा राजाले टाउको उठाउने यो अवस्था नआओस् अहिलेको लागि।
राजावादी त अस्ति राजा आउनु उफ्रे, अस्ति तपाईँहरू लुक्नुभयो, पार्टी कार्यालयको नेता घर जले, राजावादीहरू त राजा ल्याउनु झन्डै स्वागत गर्नु गएको थिए।
यस्तो हो अब यस्तो उहाँहरूले त जहिले आउँछ भन्नुहुन्छ, जानुहुन्छ, उहाँको एउटा सिद्धान्त होला। राजावादीलाई राजा चाहिएको छ, उनीहरू जान्छन्, यसलाई के अन्यथा लिनुपर्छ? हामीले यो संविधानलाई झन् सुधार गरेर जानुपर्छ, व्यवस्थित हुनुपर्छ, समाजवादतिर अगाडि जानुपर्छ भन्छौँ। उनीहरू आफ्नो एउटा सिस्टममा छौँ भन्छन्। अब यसमा हामीले माथापच्चिसी गर्ने कुरा छैन।
अब यो भ्रष्टाचार जुन यो युवा पुस्ताले उठाए जुन माग छ, यसलाई अलिक गम्भीर रूपमा लिएर पार्टी अलि छलफल गरेर नयाँ सुदृढ भएर शुद्धिकरण गरेर जाने कुरा त एकातिर छ। तपाईँहरू अहिले जेनजीहरूलाई गाली गरेर पन्छिन खोज्दै हुनुहुन्छ।
होइन, चेन्जीमा हामीले गाली गरेका छैनौँ, त्यो बेकारको कुरा हो। तर हामी सुध्रिनुपर्छ, हामी सच्चिनुपर्छ, हाम्रो नेतृत्व अब जवाबदेही हुनुपर्छ। हामीमा भ्रष्टाचारको दाग लागेको छ भने त्यसलाई टकटकाउनुपर्छ, हामी विनम्र हुनुपर्छ। हामी पञ्चायतकालको अञ्चलाधीश जस्तो गजबको बोल्ने होइन, यत्रो डिजास्टर पछि पनि आकाशको राहु पातालको केतु एकछिन नगरी कसरी केतु भन्दै पटक पटक अन्डा ठक्कर खाँदा पनि हामी चेत्दैनौँ भने हाम्रो बुद्धि फिर्दैन। हामीले सुविचारित ढङ्गले अगाडि बढ्नुपर्छ, हामीले एउटा व्यवस्थापन गर्नुपर्छ, देशलाई एउटा सबैतिर विकासको दिशातर्फ अगाडि बढाउनुपर्छ।
अन्त्यमा तपाईँ राजनीतिक विश्लेषक भए हुनाले पनि मैले यो क्वेसन तपाईँलाई गर्दैछु। अहिलेको अवस्थामा चुनावमा गएपछि कुन राजनीतिक दलको अवस्था के हुन्छ? नेकपा एमालेको त निकै गाह्रै छ सारा जनता।
अब हेर्नु यो होइन अब धक्का खाला के होला अथवा के हो, आकार प्रकार के होला, नेकपा एमाले टेस्टेड एन्ड फेल्ड होइन कि सबै हामी जस्ता मान्छेलाई अगाडि सार्यो भने राम्रो नतिजा आउँछ। नेतृत्वमा पनि रूपान्तरण हुनु पऱ्यो, जनताको बिचमा जाँदा विनम्र भएर जानु पऱ्यो, यति कुरा ख्याल गर्नुपर्छ। बाँकी कुरो भने अब जनताले माया गर्ने कुरा छँदैछ, बिस्तारै मान्छेले कुरा बुझ्छन्, कसले राष्ट्रियताको धरोहर छानेको छ होइन।
पहिलो पार्टी को होला त? के छ
अब अहिले नभनौँ, हामी नै हुन्छौँ भनेर हामीले
विश्लेषकले त एक किसिमको एनालाइसिस पहिले गर्छ।
अब अहिले के छ भने बालेनजीले पनि पार्टी गठन गर्छु भनेको छ, अर्कजीको पनि कुरा छ, अब रवि लामिछाने पनि मैदानमा छ होइन। एक हिसाबले भन्दा अब यो गज्याङ मज्याङ छ। यो अवस्थाको बिचमा फिनिक्स पङ्क्षी, ग्रिक मिथकको एउटा फिनिक्स पङ्क्षी भन्ने एउटा लोककथा छ, त्यसमा एउटा चरो खरानीबाट उठ्छ, हामी पनि खरानीबाट उठ्नुपर्ने अवस्था छ।
ल, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। Thank you so much.